नमस्कार, आजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। अब पुलिस रिपोर्ट प्रमाणीकरण गर्न कन्सुलर सेवा विभाग धाइरहनु नपर्ने भएको छ। विभागले प्रहरीले प्रदान गरेको चारित्रिक प्रमाणपत्र अनलाइनबाटै प्रमाणीकरण गरिदिने व्यवस्था गरेको हो। विभागले आइतबारदेखि सो सेवा सुरु गरेको छ। आइतबार विभागमा आयोजित एक कार्यक्रमका बीच परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले अनलाइनबाटै पुलिस रिपोर्ट प्रमाणीकरण सेवाको शुभारम्भ गरे। विभागले सो सेवालाई अनलाइनबाट प्रवाह गर्ने भएपछि अब विभागमा दैनिक लाग्ने भिड कम हुने भएको छ। सेवा शुभारम्भ गर्दै परराष्ट्र मन्त्री साउदले सरकारले सबै खाले प्रशासनिक सेवामा नागरिकलाई सहजता प्रदान गर्न उद्यत रहेको बताए। उनले वर्तमान सरकार बनेपछि नागरिकलाई सेवा प्रवाह गर्ने विषयमा बदलाव आएको दावी गरे। विभागका अनुसार प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गर्ने सेवा सुरु भएपछि अब दैनिक करिब 1600 सेवाग्राही प्रत्यक्ष लाभान्वित हुने भएका छन्। भारतमा सवारी दुर्घटना हुँदा बाँकेको नेपालगञ्ज स्थित त्रिभुवन चोकका दुई परिवारका 6 जनाको शनिबार मृत्यु भएको छ। भारतको उत्तर प्रदेशको श्रावस्ती जिल्लामा कार दुर्घटना हुँदा नेपालगञ्जका 6 जनाको मृत्यु भएको हो। दुर्घटनामा परी त्रिभुवन चोकका वैभव गुप्ता, उनकी पत्नी दीपिका गुप्ता, 5 वर्षकी छोरी वैभवी गुप्ता र 9 महिनाकी छोरी श्रिया गुप्ताको मृत्यु भएको हो। यसै गरी त्रिभुवन चोककै नीलांश गुप्ता र उनकी बहिनी नीति गुप्ताको पनि श्रावस्तीकै 51 भन्ने स्थानमा शनिबार राति भएको सवारी दुर्घटनामा मृत्यु भएको हो। उनीहरू त्रिभुवन चोकका एस कुमार वाचका सञ्चालक सन्तोष कुमार गुप्ताका छोराछोरी हुन्। कारमा सन्तोष कुमार गुप्ताको पत्नी सीता पनि गएकी थिइन्। उनी बलरामपुरमा आफ्नो माइत बसेकी थिइन्। दुर्घटनामा मृत्यु हुने 6 जना नै नातेदार हुन्। दुवै परिवारका 6 जनाको मृत्यु भएपछि नेपालगञ्ज बजार शोकमा डुबेको छ। वैभव गुप्ता भारत माइतीमा रहेकी पत्नीलाई साथ लिएर फर्किने क्रममा गाडीको दुर्घटनामा परेको हो। छाडा पशुलाई बचाउने क्रममा कार अनियन्त्रित भएर रुखमा ठोकिएर दुर्घटना भएको आफन्तले बताएका छन्। थरुहट आन्दोलनको जगमा स्थापना भएको नागरिक उन्मुक्ति पार्टी नाउपाभित्र सुदूरपश्चिम प्रदेशमा मन्त्री छनौटलाई लिएर सुरु भएको विवाद उत्कर्षमा पुगेको छ। मन्त्री बन्न नपाएपछि पार्टीको तेस्रो वरीयतामा रहेका केन्द्रीय उपाध्यक्ष लक्ष्मण किशोर चौधरीले नेतृत्वप्रति आक्रोश पोखेका छन्। उनले पार्टीमा व्यक्ति हावी भएको आरोप लगाएका छन्। सुदूरपश्चिम प्रदेश सभामा 7 सीटसहित चौथो दल बनेपछि नाउपामा संसदीय दलको नेता बन्न ठूलो हानाथाप भयो। उपाध्यक्ष समेत रहेका लक्ष्मण किशोर वरीयतामा सबैभन्दा वरिष्ठ सांसद भएकाले संसदीय दल नेताको प्रमुख दावेदार थिए। सांसदहरूबीच उनलाई नेता बनाउने एक खाले तयारीसम्म भइसकेको थियो, तर टीकापुर घटनामा जेल जीवन बिताइरहेका पार्टीका संरक्षक रेशम चौधरीले सातै सांसदलाई काठमाडौँ बोलाएर पुस 10 मा रामेश्वर चौधरीलाई संसदीय दलको नेता तोके। दलको नेता हुनबाट वञ्चित लक्ष्मण किशोरलाई प्रमुख सचेतकको जिम्मेवारी दियो, तर वैशाख 28 मा उक्त जिम्मेवारी खोसेर खुशीराम डगोल थारूलाई प्रमुख सचेतक बनायो। सोही दिन संसदीय दलको नेताको जिम्मेवारी पनि रामेश्वरबाट खोसेर घनश्याम चौधरीलाई दियो। जिम्मेवारी खोस्दा दुवैजनालाई सुदूरपश्चिम सरकारमा मन्त्री बनाउने आश्वासन दिएको थियो। बिहिबार नाउपा सुदूरपश्चिम सरकारमा सहभागी भयो, जसमा रामेश्वर भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र कैलाश चौधरी सोही मन्त्रालयको राज्य मन्त्री बने। लक्ष्मण किशोरलाई भने मन्त्री बनाइएन। अहिले लक्ष्मण किशोर पार्टीमा पद्धतिभन्दा व्यक्ति नेतृत्व हावी भएको भन्दै आक्रोशित छन्। 1.5 वर्ष अघि स्थापना भएको नाउपाले प्रतिनिधि सभामा 3 सीट र प्रदेश सभा 8, सुदूरपश्चिममा 7 र लुम्बिनीमा 1 सीट जितेको छ। 4 स्थानीय तहमा प्रमुख जितेको छ। संघीय सरकारमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ, लुम्बिनी प्रदेशमा धर्मबहादुर चौधरी र सुदूरपश्चिममा रामेश्वर चौधरी मन्त्री तथा कैलाश चौधरी राज्यमन्त्री भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्देशिका विपरीत रंग परिवर्तन गरेको एम्बुलेन्स पुरानो मेडिकल कलेजमा नै फिर्ता गर्ने भएको छ। रासोपाले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 विपरीत एम्बुलेन्सको रंग परिवर्तन गरेर मोबाइल क्लिनिक लेखेको थियो। रासोपाले त्यसलाई गाउँ गाउँ पुगेर 65 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूको निशुल्क उपचार गर्ने माध्यम बनाएपछि प्रश्न उठेको थियो। मोबाइल क्लिनिक लेखिएको गाडी मेडिकल कलेजलाई नै फिर्ता गरेर अर्को गाडी भाडामा लिने तयारी भइरहेको रासोपाका सभापति रवि लामिछानेको सचिवालयका प्रमुख कार्यकारी अधिकृत हेमन्त बरालले बताए। रंग परिवर्तनको इस्यु आयो। 10 वर्ष पुगिसकेपछि एम्बुलेन्सको रूपमा प्रयोग गर्न नमिल्ने अवस्थाको गाडीलाई मोबाइल संस्था क्लिनिकका रूपमा प्रयोग गरेका हौं। बरालले भने, विभिन्न कानूनी जटिलताका कुराहरू उठेपछि हामीले त्यसलाई पहिला जुन रंग थियो त्यही रंगको बनाउन पठाएका छौं। उनले कार्यक्रम यथावत रहेको र अर्को गाडी भाडामा लिएको पनि बताएका छन्। मेडिकल कलेजले पुरानै रंगमा फर्काएर गाडी चलाउन भने पनि आफूहरूले अर्को गाडी भाडामा लिएको उनले बताए। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 को दफा 11 ले आफू खुसी रंग परिवर्तन गर्न दिँदैन। सवारीको किसिम, इन्जिन, च्यासिस, रंग, सिट, बडी निर्माण गर्नु परेमा यातायात व्यवस्था विभागबाट अनुमति लिनुपर्ने प्रावधान छ। तर रासोपाले स्वीकृति नलिएको भन्दै आलोचना भएका बारे पनि उनले स्पष्टीकरण दिए। त्यस्तै रासोपा सभापति रवि लामिछानेले पनि फेसबुकमा स्ट्याटस मार्फत मोबाइल क्लिनिक नरोकिने बताएका छन्। आलोचना भइरहेको तर्फ लक्षित गर्दै उनले मान्छेको पछि लाग्न छोडेर अब गाडीको पछि भन्दै प्रश्न पनि गरेका छन्। लामिछानेले उपनिर्वाचन जितेको 100 दिनका अवसरमा आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा ब्लू बस र मोबाइल क्लिनिक सञ्चालनमा ल्याएका थिए। बसले महिलाहरूलाई निशुल्क आवाजावतको सेवा दिइरहेको छ। हप्ताको पहिलो दिन शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 38.37 अङ्कले घटेर 2051.47 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, होटल, माइक्रो फाइनान्स र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै प्रोग्रेसिभ फाइनान्सको शेयर 9.5% तथा अभियान लघुवित्त कम्पनीको शेयर 8%ले घटेको छ। बजार रातामे भएको दिन आज आइएमई लाइफ इन्सुरेन्स र नेपाल रिपब्लिक मिडियाको शेयर 10% तथा कृषि विकास बैंकको शेयर 6.5%ले बढेको छ। आज 80,07,000 किता शेयर 2 अर्ब 68 करोड 71 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सानिमा बैंकको 12 करोड 69 लाख र एभरेस्ट बैंकको 12 करोड 21 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा वनभोज खाएर घर फर्केकाहरू चढेको डुङ्गा डुब्दा 8 जनाको ज्यान गएको छ। राजधानी ढाकाबाट 30 किलोमिटर टाढा रहेको मुन्सीगञ्ज जिल्ला भएर बग्ने विशाल पद्मा नदीको सहायक नदीमा शनिबार राति डुङ्गा पल्टिएको नागरिक रक्षा तथा अग्नि नियन्त्रण कार्यालयका ड्युटी अफिसर रफी अल्ल फारूकले बताएका छन्। खोजीमा संलग्न अधिकारीका अनुसार झण्डै 46 यात्रु बोकेको डुङ्गा राति 8 बजे नदीमा बालुवाले भरिएको डुङ्गासँग ठोकिएर पल्टिएको थियो। नदी किनारमा डुङ्गा डुबेकाले धेरैजसो यात्रु पौडेर ज्यान जोगाउन सफल भएका थिए भने 4 जनालाई जीवितै उद्धार गरिएको थियो।